दर्शकवृन्द, मेयर बालेन शाहले महानगरभित्रका सरकारी विद्यालयको गुणस्तर सुधार गर्न धेरै कामहरू गर्दैछन्। करिब एक वर्ष अगाडि काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा रहेका सटरहरू हटाउने काम गरेको थियो। अहिले त्यही ठाउँमा केही विद्यालयहरूमा कम्प्युटर ल्याब, लाइब्रेरी लगायतका संरचनाहरू बनेका छन्, केही ठेक्का लाग्ने क्रममा रहेका छन्।
यो चाहिँ कम्प्युटर ल्याब हो। यो कम्प्युटर ल्याबमा चाहिँ नियमित दिवा सत्रको विद्यार्थी र कक्षा 11-12 का पनि पढ्छन्, जुन वरपर चाहिँ अहिले प्राइभेटमा पनि छैन। यो हाम्रो 30वटा मेसिन छ। 30वटा मेसिनमा हाम्रै सिलाइ कटाइ सिकाउने शिक्षक हुनुहुन्छ विद्यालयको। त्यो शिक्षकले 30जना विद्यार्थीलाई छनौट भएको 4देखि 8सम्मको विद्यार्थीलाई हामी सिकाउँछौँ। हाम्रो बालेन सरको पनि चाहिँ उहाँ आएर आफै भिजिट गर्नुभएको छ, त्यहाँ हुनुहुन्छ उहाँ सरको। हेर्नुहोस् विद्यार्थीहरू कति खुसी छन्।
ए।
कुनै बेला आउनु भएको थियो, उहाँ आफै भिजिट गरेको। मेयर बालेन आएपछि यो घमण्डका साथ भने पनि, गर्वका साथ भने पनि पहिले हामीलाई यसरी बजेट आउँथेन है। यो चाहिँ शिक्षा लाइनको मान्छेले हामीले भन्नै पर्छ। पहिले माग्न जानु पर्थ्यो कटौरा जस्तो थाप्न, यो देऊ यो देऊ भनेर। अहिले सिस्टमले महानगरले चाहिँ कार्यक्रम हालिरहेछ।
त्यसरी सटरहरू भाडामा लगाएर एकातिर पैसा हिनाबिना भइरहेको थियो भने अर्कोतिर विद्यार्थीहरूका लागि पर्याप्त कक्षाकोठा, लाइब्रेरी, ल्याब आदिहरू थिएनन्। महानगरका केही विद्यालयहरूमा बाहेक सबै भाडामा लगाएका ती सटरहरू अहिले भत्किएका छन्। त्यहाँ नयाँ संरचना निर्माणको लागि महानगरले काम गरिरहेको छ। महानगरको यही योजना अनुसार कार्य भए अबको 5 वर्षपछि थप करिब 50% विद्यार्थीलाई पढाउन सक्ने पूर्वाधार तयार हुने सहरी योजना आयोगका सदस्य शैलेन्द्र झा बताउँछन्।
धेरैजसो स्कुलमा चाहिँ हाम्रो चाहिँ अहिले वाल लागिसकेको छ हैन, त्यहाँ चाहिँ सुरक्षित बनाउनको लागि काहीँ काहीँ भवन बनेर ल्याब पनि सुरु बनाइन्छ। जस्तो तपाईँलाई जनकल्याणको उदाहरण दिउँ।
जुन व्यावसायिक प्रयोजनको लागि राखेको सटरहरू भत्काएर यो महाविद्यालयको लागि टिचिङ अथवा नन टिचिङ रुमहरूको रूपमा निर्माण गर्ने सायद महानगरमा हामी पहिलो स्कुल हुनुपर्छ। डेली क्लास हुने भन्दा पनि हामीले ल्याबको रूपमा ती कोठाहरूलाई प्रयोग गरेका छौँ।
के अहिले यो सटर भएको ठाउँमा बनेका संरचनाहरू र त्यहाँभित्र भएका कक्षा कोठाहरू, त्यहाँ विशेष गरी के के कुराहरूलाई चाहिँ तपाईँहरूले अहिले राख्नु भएको छ, के के सञ्चालन भइरहेको छ, त्यो देखाइदिनुहोस् न सर।
हामीले यो सबै रिनोभेट गरेको, यो नयाँ रङ रोगन, यो फर्निचरहरू एक वर्षको अन्तरालमा यति फरक देख्नुहुन्छ। तपाईँको महानगरले जब मेयर बालेन आएपछि यो घमण्डका साथ भने पनि, गर्वका साथ भने पनि पहिले हामीलाई यसरी बजेट आउँथेन है। यो चाहिँ शिक्षा लाइनको मान्छेले हामीले भन्नै पर्छ। पहिले माग्न जानु पर्थ्यो कटौरा जस्तो थाप्न, यो देऊ यो देऊ भनेर। अहिले सिस्टमले महानगरले चाहिँ कार्यक्रम हालिरहेछ। पहिले चाहिँ यो दिनु न भनेर हामी अब कुनै वडा अध्यक्षलाई भन्ने, कुनै कार्यकारीलाई भन्ने पहल गर्नु पर्थ्यो भने अहिले सिस्टमले आइरहेछ क्या। हाम्रो स्कुलमा मात्रै होइन, अरू सामुदायिकमा पनि, जस्तै शिक्षामा सिप, बुक फ्री फ्राइडे होइन, शुक्रबारे कार्यक्रम, अहिले पैसा माग्न जानु पर्दैन। त्यो उहाँहरूको जुन प्लानिङ छ, प्लानिङ अनुसार आएको बजेटले हामीलाई सन्तुष्टि छ। यो चाहिँ कम्प्युटर ल्याब हो। यो कम्प्युटर ल्याबमा चाहिँ नियमित दिवा सत्रको विद्यार्थी र कक्षा 11-12 का पनि पढ्छन्, जुन वरपर चाहिँ अहिले प्राइभेटमा पनि छैन। अहिले हामी कहाँ कम्प्युटर विषय लिने म्यानेजमेन्टका 150, 150 भइसके कक्षा 11मा।
ओहो।
त के भन्दा यो ल्याबको प्रभाव पनि हो। अब यो चाहिँ हजुरको यो बाटो हो सर, आउने जाने, यो बाहिर जान पाइँदैन। अब यो यतातिर यो चाहिँ किन हाल्यो भने नि सर, यो पहिले थिएन होइन, पछि किन हाल्यो भने उताबाट एकदम हेर्ने क्या दृश्य, यता के भइरहेछ। अनि यो हामीले चाहिँ फेरि इन्जिनियरिङ डिजाइन गर्दाखेरि चाहिँ यो हाइट गाह्रो धेर जान नपाउने, लाइट पनि चाहियो, यो गरियो। प्रत्येकमा सिसी क्यामेरा छ सर यता। अनि यो चाहिँ भर्खरै तयार भएको कक्षा कोठामा हाम्रो सिपमा शिक्षा, अहिले हामीले यो हाम्रो 30वटा मेसिन छ। 30वटा मेसिनमा हाम्रै सिलाइ कटाइ सिकाउने शिक्षक हुनुहुन्छ विद्यालयको। त्यो शिक्षकले 30जना विद्यार्थीलाई छनौट भएको 4देखि 8सम्मको विद्यार्थीलाई हामी सिकाउँछौँ। यसैमा हाम्रो सिपसँग शिक्षामा महानगरको आएको बजेट पनि शुक्रबार गरी यसैमा सिकाइन्छ।
यसैमा।
पहिलेदेखि हामीले म्युजिक क्लास दिइरहेको छौँ 30जनालाई। 30जनामा सिप म्युजिक क्लासमा यो भर्खर बनेछ, सामग्रीहरू उता पनि छरिएको। यसमा चाहिँ हाम्रो म्युजिक टिचर पनि हुनुहुन्छ, उहाँले हप्तामा 3 दिन बिहानभरि चाहिँ इच्छुक विद्यार्थीलाई हामीले छनौट गरेका छौँ।
हुन्छ, अर्को।
अनि यहाँ दुईवटा सटर थियो सर पहिले, यो एउटा यो दुईवटा, दुईवटालाई एउटा भयो।
यो दुईटा सटरको हो। अहिलेसम्म हामी कतिवटा सटर पार गऱ्यौँ त्यहाँबाट हेर्दाखेरि?
4 3 7 2 9, 900मा आइसक्यो।
9वटा सटरसम्मको यो 9वटा सटर।
9मा अब यो 10औँमा आयो सर। हामीसँग विकल्प थिएन, त्यो इन्जिनियरलाई देखाएर यो पहिले ढलान थियो होइन, अब यताबाट गर्दाखेरि विद्यार्थी फेरि बाहिर निस्किने भए त्यो अलिकति सुरक्षित भएन, त्यो हुनाले यसैलाई भर्याङ बनाएर यो 10औँमा आयौँ हामी।
हजुर। हो।
यो 11औँ सटर हो सर। पहिले हाम्रो जत्रतत्र थियो, जताततै थियो सर किताबहरू। अहिले चाहिँ अब महानगरबाट चैतमै आउँछ हामीलाई पैसा। वैशाखको लागि हामीले चैतमै हाम्रो सामाजिक सञ्जालमा पनि हेर्नु होला यहाँहरूले, चैतमै किताब झारेको पनि हामीले हाल्छौँ। अब यो चाहिँ स्टोर हो, किनेर ल्यायौँ, यो सम्भावित सङ्ख्या भनेर यो अब नेक्स्ट इयर अर्को साललाई यति घटाएर किन्छौँ अनि त्यो चाहिँ अर्को साल लाग्छ।
काम लाग्छ।
अलिकति यो उब्रिनको कारण चाहिँ पुरानो बुकहरू पनि काम लाग्ने यस्ता बुकहरू छन्, यो जुन काम लाग्ने विद्यार्थीले नबिगारेका बुकहरू पनि यो विद्यार्थीहरूसँग मागेर यो अहिले पनि छ, पुरानो बुक पनि छ, यस्तो चलायौँ।
ए काम लाग्ने छ भने सकेसम्म त्यही
यो फेरि त्यो चले बापत चाहिँ यो उब्रेको बुकहरू हो 11औँ सटरमा।
सटरमा।
यो चाहिँ के भन्दाखेरि व्यवस्थित किसिमले यहाँ टक्क अनि यहाँ बस्छन् विद्यार्थीहरू, भर्ना भए हुने बित्तिकै विद्यार्थीहरूलाई लाइन लगाएर हामीले 3-4 दिनमै किताब दिन्छौँ। 12औँ, यो 13औँ अनि यो 14औँ हो सर।
14वटा सटर थियो टोटल।
14
अहिले यहाँ चाहिँ सानोतिनो पार्किङ होइन सर?
पार्किङ। अब हाम्रो चाहिँ विद्यालयकै यो हाम्रो सबै सरहरूको यो साइकलहरू विद्यार्थीहरूको अलिकति बसमा नआउन मिल्ने टाढा टाढाका विद्यार्थीहरूले चाहिँ 5-7 वटा साइकलमा छन्।
यो तपाईँहरूको विद्यालयकै परिवारको?
अनि यहाँबाट हामी यसरी निस्किन्छौँ।
यहाँबाट।
त्यसपछि यहाँ आयौँ सर। यो जति पनि चित्र छ नि सर, सिपसँग शिक्षामा विद्यार्थीले बनाएका चित्रहरू हाम्रै।
हजुर। ए तपाईँको विद्यार्थीले?
हामीले पोहोर चाहिँ त्यो एक्सन लिइसकेपछि चाहिँ केही विद्यालयहरूमा चाहिँ स्टे अर्डर पनि आयो होइन, र केही विद्यालयहरूको त्यो स्टे अर्डर पनि अहिले अब फुकिसकेको छ। जुन स्कुलको सटर भत्कायो त्यो पनि, जसको भत्काएनौँ, जहाँ चाहिँ सटर थिएन अथवा जहाँ भत्काउन सकेनौँ त्यो हरेक स्कुलको चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ हामीले सहरी योजना आयोगबाट हामीले हरेक स्कुलको चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ भौतिक संरचनाको स्टेट के छ भनेर चाहिँ हामीले स्टडी गऱ्यौँ। मोटामोटी 30जना चाहिँ आर्किटेक्ट र इन्जिनियरहरूलाई चाहिँ हामीले सर्ट टर्ममा हायर गरेर होइन, उहाँहरूलाई चाहिँ डेडिकेटेड रूपमा स्कुलमा लगेर होइन पुरै म्यापिङ गरेका छौँ। आजको दिनमा चाहिँ काठमाडौँ महानगरपालिकासँग के छ भन्दाखेरि चाहिँ हरेक स्कुलको नक्सा छ। अहिले मोटामोटी 50,000 विद्यार्थी छन् काठमाडौँ महानगरपालिकामा र अबको हामीले चाहिँ 5 इयर्समा चाहिँ हामीले चाहिँ 50% मोर विद्यार्थी हामीले एड्रेस गर्न सक्छौँ। प्रेजेन्ट नक्साङ्कन र फ्युचर अब नक्साङ्कन चाहिँ त्यहाँनिर चाहिँ भइसक्यो। धेरैजसो स्कुलमा चाहिँ हाम्रो चाहिँ अहिले वाल लागिसकेको छ होइन, त्यहाँ चाहिँ सुरक्षित बनाउनको लागि काहीँ काहीँ भवन बनेर ल्याब पनि सुरु बनेको छ। जस्तो तपाईँलाई जनकल्याणको उदाहरण दिउँ, चाहिँ हामीले सटर भत्काइसकेपछि पठन पाठनमा चाहिँ यो स्पेस चाहिँ सदुपयोग गरेको थियौँ, त्यो सदुपयोग हुने काम चाहिँ प्रारम्भ भइसक्यो।
हो।